म अनुसरण गर्न लाग्दैछु केवल ठाउँहरू मात्रै नभए ती ठाउँभित्रका लुकेका कथाहरू पनि। हरेक बाटोले केही भन्छ, हरेक आवाजले केही महसुस गराउँछ, जसले मलाई सम्झाउँछ कि म को हुँ र यो संसार कस्तो हो। कहिलेकाहीँ गन्तव्य होइन, हराएर फेला पर्ने अनुभूति नै साँचो यात्राको अर्थ दिन्छ। त्यसैले म यहाँ छु, मेरो क्यामेरा र मेरो आत्मा र उत्सुकताले भरिएको मुटु लिएर, देखेको र अदेखेको दुवै कथा अनुसरण गर्न तयार।
राइट now म चाहिँ फुलारी जानु आँटिरहेको छु। Phulari view point. It's a beautiful view point here in Gelephu. So यो भ्यू पोइन्टबाट चाहिँ सबै देख्छ हामीले क्या। And one thing guys, this will be my first time, FT हुन्छ मेरो, म फर्स्ट टाइम जाँदैछु त्यो ठाउँमा होइन। मलाई आइडिया केही पनि थाहा छैन रोडहरू कस्तो छ। बाई the way मैले अब अरूको भ्लग हुँदै हेर्दाखेरि, भिडियोहरू हेर्दाखेरि चाहिँ हाफ वे चाहिँ पिच रहेछ ब्ल्याक टप गरेको, अदरवाइज रफ रोड नै रहेछ भनौँ अब अफ रोड। सो एक्सपिरियन्स कस्तो हुन्छ हेरौँ न। एन्ड let's see होइन कस्तो हुँदैछ, अब माथि गएरै थाहा हुन्छ। अहिले म गएको छुइनँ, अब त्यहाँ गएर के हो कस्तो हो, सो बाटोमा कस्तो के हुन्छ हेर्दै जाउँ, तपाईँहरूले देख्न सक्नुहुन्छ। Okay, let's go guys.
In your eyes, I find my peace, a love so sweet, it won't decrease. In every smile, I see my home. With you, I never feel alone. Hand in hand, we'll chase the stars. A love, a melody played on guitar.
ल गाइसहरू, फाइनली यहाँ आइपुगेँ होइन। गरमले चाहिँ सर्टहरू पनि खोलेँ, सेन्डो भेस्टमा मात्रै छ। यहाँबाट चाहिँ झन्डै तपाईँको लगभग 10 मिनट वाक गर्नुपर्दो रहेछ यहाँ माथि रोडबाट है। सो एकदम रमाइलो छ यहाँनिर, शीतल चिसो गरेर तल प्लेनमा भन्दाखेरि, एन्ड रिफ्रेसिङ रहेछ यहाँनिर नेचरसँग, हेर्नुहोस् है त। सो तल पुगेर भेटौँ है। So guys, still on the way, पुग्नु आँट्यो होइन। सो यहाँबाट अलिक मुनतिर गएपछि एउटा पोखरी रहेछ, there is a small lake होइन। मेबी आर्टिफिसियल जस्तो लाग्यो मलाई, बट then मलाई अहिले नलेज भएन whether it's artificial or whether it's natural भनेर। यस्तो हेर्दाखेरि चाहिँ हल्का आर्टिफिसियलै लाग्यो। सो अब चाहिँ पुग्न आँट्यो है। मलाई चाहिँ यो कार्पेट बोकाइराखेर नि अप्ठ्यारो भइरहेको छ कि हिँड्नु। सो Just below this you can see a pond. Let's call it a small, small lake. तर यस्तो हेर्दा चाहिँ आर्टिफिसियल जस्तो चाहिँ देखिँदैन, किनकि यहाँनिर यस्तो स्पेस र यहाँको ल्यान्डस्केप हेर्दाखेरि चाहिँ नेचुरल जस्तै लागिरहेछ मलाई चाहिँ। अहिले चाहिँ अलिक सुकिरहेको रहेछ तपाईँको यो लेक भनौँ कि पोन्ड भनौँ, अब जे भए पनि यस्तो छ। सो यहाँ माथि चाहिँ प्लान्टेसनहरू हल्का लगाइरहेको छ, अनि यहाँ माथि चाहिँ जङ जस्तो बनाउँदो रहेछ अहिले जिएमसीको प्रोजेक्टमा। So we are here guys, finally त्यो ठाउँमा पुग्यो। हावा एकदमै मिठो आइरहेछ। Welcome to Pullari view point. यहाँ यस्तो छ नजारा चाहिँ। So any one of you those who haven't visited here, I urge you to visit होइन। अब चाहिँ बर्खा पनि सक्यो होइन, विन्टर लाग्दैछ, अटम रेनी सिजन कम्ती भयो। अब रेन कम्ती भएपछि चाहिँ automatically this place will be the best place to visit right now. Wow guys, wow. अहिलेको यहाँको नजारा यो त केही पनि होइन, यहाँबाट अलिक उताबाट हेर्नुहोस्, looking like a wow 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 guys, super. आमामामामामा, यहाँबाट हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस् है, हेर्नुहोस्, यो के हो यस्तो? Oh my god, what is this? Oh my god, यहाँ सबै थोक रहेछ। Oh my god guys, this is the view. So अहिले चाहिँ हामी हल्का अरू केही गर्नु नसके पनि यहाँनिर हाम्रो भुटानिस स्टाइलमा हाम्रो चिया र बिस्किट एउटा खाप्जेहरू।
这里刚点水么？
क्या हो?
Indian Indian
बेसी कन्टिन्युस खाना।
GMC को प्रोजेक्ट होल म्याप यहाँ रहेछ। So this is Lamejingkha, मेरो गाउँ यहाँ पर्छ हैन। So Lamejingkha also under GMC, and then this is Karmaling Gyok, Nichula Gyok. Here will be the Sunkosh project, Sunkosh hydroelectric power project. So this is Singhi Gyok, okay, and then this is Sompangkha, Sarpang, yeah. Gakiling, Dikiling, something, these all are Gelephu, under Gelephu, Chuzagang, Serjong, Umling, Tarethang, and even the Pankar and Manaslu, they are all under GMC. Even Chuzom and Jigmecholing, Sure. Okay guys, it's beautiful, beautiful guys. So त्यही हो guys, this is the view point, फुल्लरीको view point. प्लेसको नाम चाहिँ फुल्लरी। अनि यो भ्यू पोइन्ट चाहिँ मलाई थाहा भएन कहिले यो बनाएको थियो, तर सुन्नु चाहिँ पहिलादेखि नै सुनेको थिएँ यहाँ भ्यू पोइन्ट छ भनेर, तर आउनु सकेको थिइनँ। आज फाइनली आयो। वेदरले चाहिँ अलिकति साथ दिएन आज होइन, अलिकति कालो कालो बादल छाएर अलिकति गराङ गुरुङ गऱ्यो, टेन्सन पनि भयो पानी पर्छ कि भनेर। अदरवाइज अहिले ठिकै छ। अब घाम पनि उता घाम डुब्न आँटिरहेको छ उता जिमिलिङ साइडमा। And yeah, it's beautiful day. We enjoyed, still enjoying out here. यहाँ चिया बिस्किटहरू खाइरहेछ। सो गाइस, कस्तो लाग्यो तपाईँहरूलाई होइन?